नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। मैले पहिला नि हाम्रो च्यानल मार्फत ब्लग कसरी क्रिएट गर्ने र ब्लगको टेम्प्लेट कसरी चेन्ज गर्ने र ब्लगमा एसईओहरू कसरी गरिन्छ ती बारेमा भिडियो ल्याइसकेको छु। र जुन पहिलाको भिडियो थियो त्यसमा चाहिँ क्वालिटी एकदम ब्याड थियो र नोइजहरू पनि धेरै थिए। साथसाथै अहिले ब्लगको ड्यासबोर्ड पनि चेन्ज भइसकेको छ र नयाँ डिजाइनमा आइसकेको छ। र अब फेरि म सुरुदेखि नै ब्लग कसरी क्रिएट गर्ने, कसरी पोस्ट गर्ने, कसरी मेटा ट्याग इनेबल गर्ने, टेम्प्लेट कसरी चेन्ज गर्ने यो एउटै भिडियोमा तपाईलाई देखाउन गइरहेको छु। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यो बेल आइकनलाई नि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका सूचनाहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। ब्लग स्पोटमा ब्लग क्रिएट गर्नको लागि तपाईलाई सुरुवातमा जिमेलको आवश्यकता पर्छ। जसरी युट्युब क्रिएट गर्नको लागि हामी जिमेलको आवश्यकता पर्छ, गुगलकै ब्लग पनि एउटा प्रोडक्ट हो र हामी इमेलमा यदि तपाईँ इमेलमा लगइन हुनुहुन्छ भने यहाँ राइट साइडको टपमा यसो एपको साइन छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ मोर गरेर हेर्नुहोला र यहाँ तल दिएको छ ब्लगर भनेर, यहाँ क्लिक गरेर तपाईँ ब्लगरको ड्यासबोर्डमा जान सक्नुहुन्छ या आफ्नो इन्टरनेट ब्राउजरमा गएर blogger.com भनेर टाइप गर्नुभयो भने सिधै ब्लगरको ड्यासबोर्डमा पुग्नुहुनेछ या सिधै blogger.com मा गएर तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर जानुभयो भने blogger.com मा जान्छ। यो चाहिँ नेपाली तालिमको ब्लग हो। यहाँ म ब्लग हेर्छु, ब्लग नेपाली तालिमको ब्लग हो। मैले केही पनि डिजाइन गरेको छैन, जस्ट एउटा टेम्प्लेट चेन्ज गरेर राखेको छु। र अब हामी सुरुवातमा ब्लग नयाँ रजिस्टर गर्नको लागि सुरुवातमा चाहिँ यहाँ केही पनि हुँदैन, कुनै पनि ब्लग नहुँदा चाहिँ यहाँ केही पनि हुँदैन, ब्लग रजिस्टर गर भनेर आएको हुन्छ। र हामीले यहाँ ड्यासबोर्डमा आइसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ न्यू ब्लग भनेर क्रिएट गर्नको लागि न्यू ब्लग भनेको छ। जस्तो हामी यहाँ क्रिएट न्यू ब्लग यहाँ आइसकेपछि यो चाहिँ भ्यू भयो र यहाँ ड्रप डाउन मेनुमा यहाँ आइसकेपछि न्यू ब्लग भनेको छ, यहाँ क्लिक गर्नुहोस्। र सुरुवातमा ब्लगको टाइटल दिनुपर्ने हुन्छ। टाइटल म जस्तो online account training in Nepali, अब यो चाहिँ ब्लगको टाइटल भयो भने हामीले onlinekhabar.com जस्तै ब्लगमा चाहिँ blogspot.com हुन्छ र आफ्नो ब्लगको एड्रेस के हो यहाँ राख्नुपर्ने हुन्छ, युआरएल। जस्तो म अकाउन्ट ट्रेनिङ इन नेपाली भनेर यसरी गर्छु। यहाँ अभाइलेबल छ कि छैन, यहाँ चाहिँ अभाइलेबल छ भनेर देखायो। त्यस्तै तपाईँले आफूले जुन डिजायर गर्नुभएको छ त्यो डिजायर युआरएल यहाँ राख्नुपर्ने हुन्छ। र यदि कसैले लिइसकेको छ भने यहाँ चाहिँ अभाइलेबल छैन भनेर देखाउँछ। जस्तो म नेपाली तालिम भनेर राखेँ, नेपाली तालिम चाहिँ sorry this blog is not available भनेर भएको छ। र जस्तो तपाईँ onlinekhabar.blogspot.com यसरी कसैले लिइसकेको भए चाहिँ not available भनेर आउँछ। र अब म चाहिँ नेपाली अकाउन्टेन्ट भनेर ट्राई गर्छु, छ कि छैन। nepaliaccountant.blogspot.com, nepaliaccountant.blogspot.com यो चाहिँ अभाइलेबल रहेछ र म यसलाई रजिस्टर गर्छु। यहाँ चाहिँ अब कन्फ्लिक्टिङ एडिट्स भनेर आएको छ। फेरि म यहाँ सायद क्रिएट भइसकेको छ, म यसलाई रिफ्रेस गर्छु, इरर आएको छ। यहाँ चाहिँ ओपन भइसकेको छ नेपाली अकाउन्टेन्ट र अघि चाहिँ थियो हाम्रो नेपाली तालिम। र यो ब्लगलाई हेर्नको लागि तपाईँले यहाँ चाहिँ ड्रप डाउन मेनुमा जति ब्लग क्रिएट गर्दै जानुहुन्छ यहाँ चाहिँ लिस्ट हुँदै जान्छ, लिस्टिङ हुँदै जान्छ। र तपाईँ कुन ब्लगमा जाने त, अहिले नेपाली तालिममा जाने भने यसरी ड्रप डाउन मेनुबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो हामी चाहिँ नेपाली अकाउन्टेन्टमा गयौँ भने यहाँ अब अहिले भर्खर क्रिएट गरेको ब्लगमा चाहिँ यहाँ चाहिँ पोस्टहरू जिरो हुन्छ, यो साइडमा चाहिँ पोस्टहरू देखिन्छ। यहाँनिर छ न्यू पोस्ट, यो चाहिँ नयाँ पोस्ट गर्नुको लागि यहाँ छ। र यहाँ सुरुवातमा अल पोस्ट, यहाँ चाहिँ पोस्ट गरेपछि देखिन्छ। र स्ट्याटस यहाँ चाहिँ कति भ्युज भयो, ट्राफिक कहाँ कहाँबाट आयो यो देखिनेछ र कमेन्टहरू गर्यो भने यहाँ देखिनेछ र गुगल एडसेन्स हामी यहाँ चाहिँ इन्टिग्रेट गर्यो भने यहाँ देखिनेछ। त्यस्तै पेजेसहरू भयो यहाँ देखिनेछ र यहाँ लेआउटको ठाउँ छ र हामी यसलाई सिम्पली हेऱ्यौँ भने अहिले चाहिँ डिफल्ट टेम्प्लेटमा गएकोले यसको टेम्प्लेट चाहिँ यस्तो छ। अब यो टेम्प्लेटलाई चेन्ज गर्नको लागि तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने धेरै टेम्प्लेटहरू पाउनुहुन्छ र अहिले यही ब्लगरमा अभाइलेबल टेम्प्लेट चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ थिममा जानुहोला र थिममा चाहिँ यहाँ धेरै टेम्प्लेटहरू छन्, तर तपाईँलाई मनपर्ने टेम्प्लेट छानेर यहीँ भएका टेम्प्लेट छानेर यसरी क्लिक गर्नुभयो भने अप्लाई टु ब्लग गर्नुभयो भने यो टेम्प्लेट चाहिँ अप्लाई हुन्छ। जस्तो अप्लाई भइसकेको छ, म एकपल्ट हेर्छु, अहिलेको भन्दा थिम चेन्ज भइसकेको छ, टेम्प्लेट चाहिँ यस्तो खालको देखिएको छ। र खासै ब्लगरमा अभाइलेबल टेम्प्लेट चाहिँ त्यति अट्र्याक्टिभ र राम्रो पनि देखिन्न। र हामी गुगलमा गएर अब सर्च गरौँ, फ्री ब्लगर टेम्प्लेट्स भनेर सर्च गरौँ र यहाँ चाहिँ हजारौँ टेम्प्लेटहरू देखिनेछन् र जुन फ्रीवाला छ यहाँ चाहिँ टपमै देखिएको छ, ब्लगर टेम्प्लेट 2018 टप बेस्ट टेम्प्लेट भनेर यहाँ देखिएको छ। र म यहाँ क्लिक गर्छु र तपाईँ यसरी नै सर्च गरेर आफूलाई मनपर्ने यहाँ डिजाइनहरू दिएको छ। रेस्पोन्सिभ टेम्प्लेट, सकेसम्म रेस्पोन्सिभ टेम्प्लेट राख्नुहोला र एसइओ रेडी टेम्प्लेट यो झन् राम्रो हुन्छ र तपाईँलाई आफूलाई मनपर्ने टेम्प्लेट छान्नुहोला। यहाँ चाहिँ यस्तो खालको टेम्प्लेट रहेछ हैन, एसइओ रेडी टेम्प्लेट्स भन्ने छ। सायद यसमा चाहिँ केही पेमेन्ट गर्नुपर्ने पनि हुनसक्छ किनकि सबै फ्री नहुन सक्छ। र जस्तो म यो सुरुवातकै मलाई मन पर्यो भने यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, फर्स्टमा चाहिँ लाइभ हेर्न यो टेम्प्लेट कस्तो हुन्छ भनेर लाइभ हेर्नको लागि र यो चाहिँ किन्नुपर्ने रहेछ, बाई भनेर दिएको छ र बाईमा क्लिक गर्यो भने हामीले सायद कति पे गर्नुपर्ने त्यसको बारेमा पुरा जानकारी यहाँ दिएको हुन्छ। र यहाँ चाहिँ डाउनलोड, यो टेम्प्लेट डाउनलोड गर्नुको लागि यहाँ सायद यो टेम्प्लेट हामीले युज गर्यो भने फुल फङ्सन गर्दैन किनकि केही चिजहरू किन्नुपर्ने हुनसक्छ। र यहाँ चाहिँ buy this template pay once and एकपल्ट पे गरेपछि लास्ट लङ टाइमसम्म फ्री भनेर भनिएको छ र $10 यसले चाहिँ यसको मूल्य रहेको छ। र यहाँ लाइभमा क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यो टेम्प्लेट युज गरिसकेपछि यस्तो खालको देखिनेछ तपाईँको ब्लग। र यो हामी किन्नुपर्ने टेम्प्लेट युज नगरौँ, रेस्पोन्सिभ टेम्प्लेट चाहिँ हामी एकपल्ट क्लिक गरौँ। रेस्पोन्सिभ टेम्प्लेट, त्यसपछि फ्री टेम्प्लेट भनेर दिएको रहेछ। हामी सरासर फ्री टेम्प्लेट्समा जाउँ। फ्री टेम्प्लेटहरूमा यस्ता टेम्प्लेटहरू रहेछन् र तपाईँलाई यो टेम्प्लेट हेरिसक्नु भएपछि कुन चाहिँ मनपर्छ त्यही टेम्प्लेट तपाईँले छानेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो म एउटा अहिले तत्कालको लागि डाउनलोड गरिहाल्छु। कुन डाउनलोड गरौँ भइरहेको छ, जस्तो यही एउटा डाउनलोड गरौँ, अझै नेक्स्ट गरौँ। अझै राम्रो राम्रो टेम्प्लेटहरू छन् कि खासै त्यति राम्रो चाहिँ लागेन मलाई यहाँ भएका टेम्प्लेटहरू। अझै छानौँ, आउँदैछ टेम्प्लेटहरू। जस्तो तपाईँलाई यो टेम्प्लेट मनपर्छ भने यहाँ गएर हामी क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि अघि जस्तै डाउनलोडको अप्सन देखिनेछ र यहाँ लाइभ भनेको छ, यहाँ डाउनलोड भनिएको छ। यहाँ डाउनलोडमा क्लिक गरौँ। डाउनलोडमा क्लिक गरिसकेपछि यो टेम्प्लेट डाउनलोड हुन्छ र डाउनलोड फाइललाई तपाईँले ओपन गर्नुहोला। ओपन गरौँ। ओपन गरिसकेपछि क्रिएटिङ वेबसाइट.xml भन्ने फाइल हुन्छ। त्यो XML फाइललाई डबल क्लिक गर्नुभयो भने यस्तो खालको नोटप्याडमा देखिनेछ र यसलाई कन्ट्रोल ए गरेर सेलेक्ट गर्नुहोला र यहाँ चाहिँ कपी गर्नुहोला। र हामी ब्लगरमा जाउँ। ब्लगरमा गइसकेपछि यो ब्लगरको टेम्प्लेट चेन्ज गर्नु छ भने हामी यहाँ चाहिँ थिम्समा गइसकेपछि कस्टमाइज, यहाँ चाहिँ एडिट थिम्समा जानुपर्ने हुन्छ र यहाँ कन्ट्रोल ए गरेर यसलाई डिलिट गरिदिनु होला र अघि जुन हामीले ल्याएका कपी गरेका टेम्प्लेट थियो यसलाई पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि एकपटक पेज प्रिभ्यू गरौँ, किनकि केही इररहरू भयो भने पेज प्रिभ्यू गर्दाखेरि इरर देखाउँछ र ठिक छ भने चाहिँ यसले यसरी यस्तो खालको देखिनेछ भनेर यहाँ भनेको छ। र हामी सेभ गरौँ। सेभ भयो र यसलाई भ्यू गरौँ। भ्यू भइसकेपछि यहाँ कस्तो टेम्प्लेट आयो त, यसरी नेपाली अकाउन्टेन्ट यसरी हामीले जुन चेन्ज गरेका थियौँ यो टेम्प्लेट चाहिँ यस्तो देखिने रहेछ। र फेरि म अर्को पनि ट्राई गर्छु, अर्को कुनै टेम्प्लेट फेरि चेन्ज गरेर देखाउने छु। अरू अरू टेम्प्लेटहरू पनि हामी हेरौँ, अरू पनि राम्रो टेम्प्लेटहरू हुनसक्छ र हामीले अहिले त कुनै पनि पोस्ट गरेका छैनौँ। यसरी नै तपाईँ गुगलमा सर्च गरेर धेरै टेम्प्लेटहरू हुन सक्छन्, फ्रीमा धेरैभन्दा धेरै टेम्प्लेट, आफूलाई मनपर्ने टेम्प्लेट चाहिँ छानेर आफ्नो ब्लगलाई सकेसम्म चाहिँ रेस्पोन्सिभ टेम्प्लेट हुन जरुरी छ र एसइओ फ्रेन्डली टेम्प्लेट झन् राम्रो, किनकि रेस्पोन्सिभ टेम्प्लेट र एसइओ फ्रेन्डली टेम्प्लेटहरूमा चाहिँ तपाईँले पछि गुगल एडसेन्सलाई अट्याच गराउँदाखेरि, इन्टिग्रेट गर्दाखेरि त्यसले सपोर्ट गर्ने हुन्छ र सबै टेम्प्लेटले सपोर्ट गर्दैन र फ्री टेम्प्लेटहरू नगर्न नि सक्छन् र तपाईँ सकेसम्म रेस्पोन्सिभ टेम्प्लेट पनि फ्रीमा पाउन सकिन्छ र त्यस्ता टेम्प्लेटहरू तपाईँले युज गर्नुहोला। म पेज 1मै जान्छु, सुरुवातमै केही टेम्प्लेट अझै छ होला, यहाँ हेरौँ। पेज 3मा जाउँ, अलि राम्रो टेम्प्लेट खोज्दै थिएँ, मलाई चाहिँ खासै कुनै पनि टेम्प्लेट मन परे जस्तो लागेन। यो एउटा टेम्प्लेट हेरौँ, यसमा पनि बाई गर्नुपर्ने रहेछ, तैपनि यसलाई डाउनलोड गरेर म यसलाई लोड गरेर देखाउँछु। यहाँ चाहिँ XML file यहाँ छ र यसलाई डबल क्लिक गर्नुहोला। यसलाई कपी गरौँ, अघि जस्तै हामी टेम्प्लेट चेन्जमा गएर यसलाई एडिट गरौँ। यहाँ थिममा जानुहोला, थिममा गइसकेपछि एडिट टेम्प्लेट्समा जानुहोला। एडिट टेम्प्लेट्समा गइसकेपछि यसलाई पेस्ट गरिदिनुहोस्, फाइललाई पेस्ट भइसक्यो र प्रिभ्यूमा जाउँ र यो टेम्प्लेट चाहिँ यस्तो हुँदो रहेछ र यसलाई सेभ गरौँ। सेभ भइसकेको छ र हामी यसलाई भ्यू गरौँ। भ्यू गर्दाखेरि यो टेम्प्लेट चाहिँ यस्तो खालको देखिने रहेछ, पोस्टहरू यहाँ आउनेछ। अहिले चाहिँ हामीसँग यहाँ चाहिँ ड्रप डाउन मेन्यू छ, अहिले चाहिँ हामीसँग केही पनि छैन र यहाँ चाहिँ इमेज राख्नुपर्ने रहेछ र यहाँ अहिले यो टेम्प्लेटकै नाम देखिरहेको छ। र हामीले जब मसँग सायद केही टेम्प्लेट ब्याकअप पनि होला र म जुन हाम्रो नेपाली तालिमको टेम्प्लेट थियो म त्यही टेम्प्लेटलाई यसमा पनि एड गर्छु। तपाईँलाई कुनै पनि मनपर्छ अर्को ब्लगको टेम्प्लेट छ भने यहाँ चाहिँ थिममा गएर एडिट गरेर म नेपाली तालिमकै टेम्प्लेट यसमा पनि अकाउन्टेन्टमा यसमा पनि राखिदिन्छु, अहिले बनाएको ब्लगमा पनि राखिदिन्छु। सिम्पली तपाईँले केही गर्नु पर्दैन, थिममा गएर एडिट टेम्प्लेट गर्नुहोस् र यहाँ पेस्ट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। सेभ भइसकेपछि यहाँ यो टेम्प्लेट सेभ भइसकेको छ। र अब ब्लगमा हामी कसरी पोस्ट गर्छौँ त? ब्लग पोस्ट गर्नको लागि यहाँ चाहिँ न्यू पोस्ट भनेर भनिएको छ र म नेपाली तालिमकै केही भिडियोहरू पोस्ट गर्छु। जस्तो यहाँ चाहिँ यो ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्ने भन्ने भिडियो छ र यही भिडियोलाई म पोस्ट गर्छु। यहाँ जस्तो यो डिस्क्रिप्सनलाई कपी गर्छु। यो डिस्क्रिप्सनलाई कपी गरिसकेपछि हामीले यहाँ न्यू पोस्ट क्रिएट पोस्टमा गरौँ। क्रिएट पोस्ट गरिसकेपछि तपाईँले सुरुवातमा टाइटल हाल्नुपर्ने हुन्छ र डिस्क्रिप्सन हाल्नुपर्ने हुन्छ। बिस्तारै खुल्दैछ, लोड हुँदैछ। म एकपल्ट रिफ्रेस गर्छु। इन्टरनेट स्लो भएर पनि बिस्तारै खुलेको हुनसक्छ। यहाँ डिस्क्रिप्सन चाहिँ यहाँ म पेस्ट गरिदिन्छु र यहाँ पेस्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ फन्टहरू चेन्ज गर्ने पनि डिफल्ट फन्ट होइन, फन्टहरू अरू चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँ डिफल्टमा राख्छु र यो नर्मल स्मलेस्ट म चाहिँ नर्मलमा राख्छु र यहाँ हेडिङ हो कि सब हेडिङ हो कि यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ र म नर्मलमै राख्छु। र कसैलाई बोल्ड गर्नु छ भने जस्तो यसलाई बोल्ड गर्न चाहनुहुन्छ भने यसलाई बोल्ड गर्न सक्नुहुन्छ। र यहाँ केही इमेज एड गर्न चाहनुहुन्छ भने इमेज एड पनि गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो भिडियोलाई जस्तो युट्युब भिडियोलाई हामी कसरी यहाँ आफ्नो ब्लगमा पोस्ट गर्छौँ त यही श्रृङ्खलाबाट यही एपिसोडबाट पनि तपाईँले बुझ्न चाहनुहुन्छ भने सिक्न सक्नुहुन्छ। यहाँबाट हामी युट्युब कुनै पनि युट्युब भिडियो ओपन गरिसकेपछि तपाईँले यहाँ सेयर भन्ने अप्सन हुन्छ, सेयर भन्ने अप्सनलाई क्लिक गर्नुहोस् र EMBD इम्बेडको अप्सनमा यहाँ क्लिक गर्नुहोस्। इम्बेडको अप्सनमा क्लिक गरिसकेपछि यहाँ जुन HTML code दिएको छ यसलाई कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईले आफ्नो ब्लगमा यहाँ चाहिँ कम्पोज एउटा चाहिँ HTML हुन्छ, HTML मा जानुहोस् र तपाईले यसलाई यहाँ पेस्ट गरिदिनुहोस् र फेरि कम्पोजमा आउनुहोस् र यो भिडियो यहाँ देखिनेछ, यहाँ आइसकेको छ भिडियो। र यसको टाइटल राख्नको लागि म त्यही भिडियोको टाइटल कपी गरेर यहाँ राखिदिन्छु, यसलाई राखिदिन्छु। यति भयो। र अब त्यसपछि यहाँ कसै कुनै लिङ्कहरू राख्नु छ भने तपाईले यहाँ कलरहरू चेन्ज गर्नु, अब सुरुवातमा चाहिँ यहाँ चाहिँ यो टाइटललाई यसलाई चाहिँ बोल्ड गर्नु छ भने यहाँ बोल्ड छ, इटालिक, यहाँ चाहिँ अन्डरलाइन गर्नु छ भने अन्डरलाइन, त्यस्तै यहाँ चाहिँ कलरहरू चेन्ज गर्नु छ भने कलरहरू, त्यसपछि लिङ्क राख्नु छ भने यहाँ लिङ्क पनि दिन सक्नुहुन्छ। जस्तो यसलाई कुनै लिङ्क दिनु छ भने यहाँ क्लिक गर्नुहोस् र त्यो साइटको लिङ्क यहाँ दिनुहोस्। त्यस्तै यहाँ इमेज एड गर्न चाहनुहुन्छ भने यहाँ इमेज इन्सर्ट यसै गरिसकेपछि कुनै पनि इमेज यहाँ आउन, जस्तो यहाँ क्लिक गरौँ, यहाँ डेस्कटपमा कुनै इमेज छ कि छैन थाहा छैन मलाई, यहाँ अडासिटीको एउटा इमेज रहेछ, म यसैलाई एड गर्छु। यहाँ चुज फाइल गर्नुहोस् र आफ्नो लोकेसन सेलेक्ट गरेर यसरी एड गर्नुभयो भने यो फाइल यहाँ आइसकेको छ। यो फाइल पनि स्मल मिडियम तपाईँ यसरी बनाउन मिल्छ, स्मल बनाउँ यसलाई र यसलाई चाहिँ जस्टिफाई गर्न मिल्छ, टेक्स्ट पनि यहाँ जस्टिफाई गऱ्यौँ र यहाँ नम्बरिङ गर्न मिल्छ। हामीले वर्ड जति चलायौँ त्यस्तै छ। र सेकेन्डमा चाहिँ इन्सर्ट अडियो पछि भिडियो इन्सर्ट गर्न चाहनुहुन्छ भने भिडियो पनि तपाईँ इन्सर्ट गर्न सक्नुहुन्छ यहाँ र चुज भिडियो गरेर भिडियो इन्सर्ट गर्न सक्नुहुन्छ। र यो पार्ट भनेको यति हामीले चाहिँ पोस्ट टाइटल र डिस्क्रिप्सन, त्यसपछि हामी भिडियो एड गरौँ। र यो पार्टमा पोस्ट सेटिङमा चाहिँ तपाईले यहाँ चाहिँ लेबल देख्न सक्नुहुन्छ, यसलाई चाहिँ क्याटेगोरी दिन सक्नुहुन्छ। जस्तो यसलाई चाहिँ सफ्टवेयर ट्रेनिङ हो भने यो कुन सब्जेक्टमा आधारित छ, जस्तो फ्युचरमा पनि हामी सफ्टवेयर ट्रेनिङ सम्बन्धी पोस्ट गर्छौँ भने यही सफ्टवेयर ट्रेनिङ लेभलमा सबै पोस्ट गरिदिनु भयो भने सबै एकै ठाउँमा गएर कलेक्सन हुन्छ। र सेड्युल पोस्ट भनेको चाहिँ अटोमेटिक गर्नुभयो भने प्रम्प्ट तत्काल इन्स्ट्यान्ट पोस्ट हुन्छ र सेड्युल गरेर राख्नुहुन्छ, भोलि पोस्ट गर्न चाहनुहुन्छ, फ्युचरमा पोस्ट गर्न चाहनुहुन्छ या ब्याकडेट पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ सेड्युल पोस्टमा गर्नुपर्ने, हामी चाहिँ अटोमेटिक गरौँ। यो पर्मा लिङ्कले चाहिँ तपाईँलाई एसइओमा पनि हेल्प गर्छ। पर्मा लिङ्क चाहिँ अटोमेटिक पनि आउँछ र आफै जेनेरेट कस्टम गर्न पनि मिल्छ। जस्तो हामीले कस्टम गऱ्यो भने चाहिँ how to remove background noise र यसरी युजिङ, यहाँ चाहिँ अडासिटी छैन, यसरी अडासिटी यसरी थप्न पनि सक्नुहुन्छ र आफूलाई कस्टमाइज गर्न सक्नुहुन्छ यो हामी यो पोस्टको युआरएललाई। र यहाँ चाहिँ लोकेसन, कुन लोकेसनलाई टार्गेट गर्ने, तपाईँले यहाँ चाहिँ नेपाल गर्नुभयो भने नेपाल आउँछ, यहाँ डन गरिदिनुहोस् र यहाँ चाहिँ केही गर्नु पर्दैन। र यहाँ चाहिँ ट्याग राख्ने ठाउँ अहिलेसम्म आएको छैन, किवर्ड राख्ने ठाउँ, र त्यो किवर्ड राख्ने चाहिँ एसइओ अन्तर्गत पर्छ र म त्यो पनि कसरी राख्ने म तपाईँलाई सिकाउँछु। यसलाई अहिले पब्लिस गरौँ। अब यो पोस्ट चाहिँ पब्लिस हुन्छ। यो पोस्ट चाहिँ यहाँ चाहिँ गुगल प्लसमा सेयर पनि इमिडिएट सेयर भइसकेको छ र म यसलाई एकपल्ट ब्लग हेर्छु र एउटा पोस्ट यहाँ पब्लिस भइसकेको छ। यसरी नै तपाईँले आफ्नो रेगुलर पोस्टहरू गरिरहन सक्नुहुन्छ। र ब्लग हामीले ब्लग राखिसकेपछि गुगल कन्सोलमा चाहिँ सर्च इन्जिनमा यो ब्लग ऱ्याङ्किङ होस् या यो ब्लग देखियोस् भन्नको लागि चाहिँ बिङ सर्च इन्जिन र गुगल सर्च इन्जिनमा तपाईँले ब्लगलाई आफ्नो ब्लगको जस्तो नेपाली अकाउन्टेन्ट भनेर जुन ब्लग बनाएको छु यसलाई तपाईँले त्यहाँ चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र तपाईँ सिम्पली यहाँ गुगलमा गएर एड युआरएल टु गुगल गर्नुभयो भने अगाडि नै देखिन्छ have a new page, यहाँ यसरी देखिन सक्छ। र यहाँ चाहिँ तपाईँले गुगल सर्च कन्सोलमा गएर यहाँ कन्सोल भन्ने छ, यहाँ पेस्ट गरिदिनु भए पनि हुन्छ, यसलाई सबमिट गरिदिनुहोस्। त्यस्तै यहाँ गुगल कन्सोलमा गएर पनि आफ्नो युआरएललाई यहाँ पेस्ट गर्नु र क्याप्चा भेरिफाई गर्नुहोस् र सबमिट रिक्वेस्ट गर्नुहोस् र तपाईँको ब्लग यहाँ सबमिट गरेको केही क्षणमा केही घन्टामा चाहिँ गुगलमा देखिन थाल्छ। त्यस्तै अर्को चाहिँ सबमिट टु यहाँ चाहिँ एड युआरएल टु बिङ भनेर सर्च इन्जिनमा चाहिँ यहाँ चाहिँ बिङमा पनि जस्तो यहाँ सुरुवातमै Bing submit your site to Bing भनेर देखिन्छ र यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ पनि सेम स्टाइल हो। यहाँ तपाईँको ब्लगको URL दिनुहोस् र यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। जस्तो म यो गरिहालौँ, भिडियो लामो हुँदैछ त्यसै कारणले मैले गरेको छैन। यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि यहाँ चाहिँ your request was successfully submitted भनेको छ र केही घन्टामा यसले चाहिँ बिङ वेब मास्टर टुलमा देखिनेछ र बिङ सर्च इन्जिनमा पनि यो ऱ्याङ्किङ भएर आउनेछ। र ऱ्याङ्क चाहिँ कसरी हुन्छ भने तपाईँले ब्लगको एसइओ कसरी गर्नुभएको छ र ब्याकलिङ्क भन्नाले यो ब्लगको लिङ्कहरू, ब्याकलिङ्कहरू कति स्ट्रङ छन् त्यसमा डिपेन्ड हुन्छ। र हामी जुन कुनै पनि गुगलमा सर्च गर्दाखेरि फर्स्ट पेजमा किन देखिन्छ त भने त्यसको ब्लगमा कति ट्राफिक धेरै भिजिट भएको छ, साथसाथै मान्छेहरूले तपाईँले कसरी त्यसको एसइओ गर्नुभएको छ, किवर्डहरू कसरी राख्नुभएको छ र त्यो पोस्टमा एसइओले पनि डिपेन्ड गर्छ। र बढीभन्दा बढी भाइरल किसिमका न्युजहरू भयो भने र त्यसको एसइओ राम्रो गर्नुभयो भने त्यो फर्स्ट पेजमा देखिनेछ। यति गरिसकेपछि अलिकति यहाँ चाहिँ अघि मैले भनिसकेँ डिस्क्रिप्सनहरू लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि बेसिक कुराहरू चाहिँ सेटिङ्समा हुन्छ। यहाँ टाइटल भइहाल्यो, टाइटललाई पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। बेसिकमा चाहिँ नेपाली अकाउन्टेन्ट भनेर यो ब्लगको टाइटल हो भने डिस्क्रिप्सनमा लेखिदिनुहोस् के को बारेमा हो त। 500 क्यारेक्टरसम्म लेख्न सकिन्छ भनेको छ। Complete Nepali training of professional accounting मानौँ। यस्ता किसिमका तपाईँको एक सेन्टेन्समा यो ब्लगलाई कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ complete Nepali training of professional accounting यसरी गर्न सक्नुहुन्छ। यसलाई सेभ गरौँ र प्राइभेसीमा चाहिँ तपाईँले यहाँ सुरुवातमा जब हामी यहाँ चाहिँ add your blog to your listing भनेको छ, यसले चाहिँ यस गरिदिनुहोस्। यहाँ चाहिँ नो भएको छ भने let search engine find your blog भनेर चाहिँ यहाँ नो भएको छ भने यस गरिदिनुहोस्, यसलाई सेभ गरिदिनुहोस्। र त्यसपछि यहाँ चाहिँ HTTPS छ, यसलाई चाहिँ HTTPS जहिले पनि अन गर्नुहोस्, किनकि यहाँ चाहिँ HTTPS, तपाईँ HTTPS को बारेमा गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। यसलाई सुरुवातमा चाहिँ नो भएको हुन्छ र यसलाई चाहिँ HTTPS चाहिँ इन हामीले अन गऱ्यौँ भने चाहिँ यो तपाईँको ब्लगको कनेक्सन चाहिँ सेक्योर्ड हुन्छ र कोही पनि भिजिटर छन् भने पनि यो चाहिँ सेक्योर्ड कनेक्सन मानिन्छ HTTPS लाई। र त्यसपछि पोस्ट कमेन्ट एन्ड यहाँ चाहिँ पोस्ट कमेन्ट एन्ड सेयरिङ भनेको छ र सो एट मोस्ट भनेको छ। यसमा चाहिँ होम पेजमा कतिवटा देखाउने त मानौँ 10वटा देखाउने भए यहाँ चाहिँ 10 पोस्ट राख्नु, सकेसम्म 5 देखि 6वटा पोस्ट मात्र, 5 देखि 8वटा पोस्ट राख्नु होला, किनकि होम पेजमा जति धेरै पोस्ट भयो त्यति चाहिँ स्लो बनाइदिन्छ ब्लगलाई। र यहाँ चाहिँ हामी यहाँ तल सेयर it गुगलमा चाहिँ यहाँ चाहिँ अटो सेयर गर्ने भए यहाँ एस गरिदिनुहोस् र प्रोम्प्ट सेयर गर्ने भए एस गरिदिनुहोस्। यति गरिसकेपछि हामीले जब पोस्ट गर्छौँ त्यतिखेर तुरुन्तै सेयर गरिदिने हो भने चाहिँ यसलाई चाहिँ एस गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ कमेन्टमा फुल पेज पपअप यो देखिएको छ। त्यस्तै who can comment, कसले कमेन्ट गर्न सक्छ, एनी वान कमेन्ट गर्न सक्छ कि रजिस्टर्ड युजर, जस्तै एनी वान चाहनुहुन्छ भने एनी वान गर्नुहोस्। र कमेन्ट मोडिफाई गर्न मिल्छ कि मिल्दैन, मिल्दैन भने नेभर गर्नुहोस् र मिल्छ भने अलवेज गर्नुहोस्। समटाइम्स यसरी कति दिनसम्म, समटाइम्स भन्नाले कति दिनसम्म तपाईँले कमेन्ट मोडिफाई गराउन चाहनुहुन्छ यहाँ चाहिँ नेभर गरौँ। र सो वर्ड भेरिफिकेसन पर्छ कि पर्दैन यसलाई एस गर्नु। र क्याप्चा भेरिफिकेसन त्यो त्यस्तै हो, कसैले कमेन्ट गर्छ कि भेरिफाई गर्नुपर्छ पर्दैन भनेर होइन। र यसलाई चाहिँ एस गरौँ। कमेन्ट फर्म यहाँ चाहिँ एड गर्न मिल्छ, कमेन्ट फ्रम मेसेज यसलाई अहिले रिमुभ गर्छु र म यहाँ चाहिँ सेभ सेटिङ्स गर्छु। यति गरिसकेपछि तपाईँले यति गरिसक्नु भएपछि यो सेभिङको चाहिँ यो पोस्ट कमेन्ट एन्ड सेयर चाहिँ सेभ भयो। र त्यसपछि यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ सर्च प्रिफरेन्सेसमा, यो चाहिँ यहाँ गएर तपाईँले अब अघि मैले ब्लगको एसइओ को कुराहरू अलिकति गरेको थिएँ, यसमा चाहिँ मेटा ट्याग्स इनेबल नभएकोले हामी किवर्डहरू राख्न नमिलेको हो र सुरुवातमा मेटा ट्याग डिसेबल हुन्छ र यो मेटा ट्यागलाई तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। र मेटा ट्यागलाई इनेबल गर्नुको लागि तपाईँले यहाँ एडिट गर्नुहोस्। एडिट गरिसकेपछि यहाँ एस गर्नुहोस्। एस गरिसकेपछि अब यो ब्लगमा मेन किवर्डहरू, मेन ट्याग्सहरू यहाँ लगाउनुहोस्, जस्तो नेपाली अनलाइन अकाउन्टिङ ट्रेनिङ, Online course of Nepali accounting हैन। तपाईको ब्लगले के के काम गर्छ त, मेन किवर्डहरू, मेन ट्यागहरू यसमा लगाउनुस् र यसले चाहिँ 150 क्यारेक्टर म्याक्सिमम भनेको छ। यसरी आफ्नो यसलाई चाहिँ नेपाली अकाउन्ट, यसरी मेरो यो किवर्डहरू हुन सक्छन् भने यहाँ म गएर सेभ गरिदिन्छु र पछि म इरोर रेडिफिकेसन रिडाइरेक्सन, यसलाई चाहिँ कस्टम रिडाइरेक्ट र यसमा चाहिँ कस्टम रोबोट्सको बारेमा तपाईलाई पछि सिकाउनेछु। यहाँ चाहिँ कन्सोलमा पनि इनेबल गर्न सक्नुहुन्छ। कन्सोलमा इनेबल गर्नु साथ अघि हामीले जुन सबमिट गरेका थियौँ यहाँ आइपुग्छ। यो चाहिँ गुगल कन्सोलमा आइपुग्छ। यसको बारेमा म पछि भन्नेछु। र यति नै हो सुरुवातमा तपाईले सेटिङ गर्नुपर्ने। र यहाँ चाहिँ कस्टम रोबोट सेटिङ गर्नुपर्ने हुन्छ। कस्टम रोबोट सेटिङले गर्दा तपाईको ब्लगमा जब हामी कुनै पनि रिपिट कस्टम रोबोट्सको लागि चाहिँ म छुट्टै एउटा पार्ट बनाउने छु। कस्टम रोबोट र यो कस्टम रोबोट हेडर्स ट्याग यिनीहरू सेटिङ गरिसकेपछि तपाईको यो पनि एसइओ को पार्ट मध्ये पर्छ। र कुनै पनि हामी गुगलमा चाहिँ कसरी इन्डेक्सिङ गराउने, कसरी सर्चको लागि चाहिँ हामीले प्रेजेन्ट गर्ने, कस्टम रोबोटले चाहिँ इन्डेक्सिङको भूमिका खेल्दछ। र यहाँ सेटिङ गरिसकेपछि हामीले आफ्नो पोस्टहरूलाई कसरी ऱ्याङ्किङ गराउने र यहाँ चाहिँ हामीले कस्टम रोबोट पनि अलिकति हेरिहालौँ। एस गरिदिनु भयो भने यहाँ चाहिँ 10K सम्म चाहिँ हामी कस्टम रोबोट टेक्स्ट यहाँ राख्न मिल्छ। त्यस्तै यहाँ कस्टम रोबोट हेडर्समा चाहिँ यहाँ होम, त्यसपछि एचिभ सर्च र डिफल्ट फर पोस्ट, यसको लागि चाहिँ हामी कस्टम रोबोट सेटअप गर्नुपर्ने हुन्छ। र हामी कुनै पनि चिजहरूलाई रिपिटेड एउटै टेक्स्टहरू ब्लगमा पोस्ट गर्दाखेरि त्यो चाहिँ कसैको कपी गरिएको मानिन्छ। र यो सेटिङ गरिसकेपछि चाहिँ हामी त्यसको बारेमा मेन हो र यो चाहिँ म यसको छुट्टै एपिसोड लिएर आउँछु। र आज हामीले सिक्यौँ ब्लग कसरी क्रिएट गर्ने, टेम्प्लेट कसरी चेन्ज गर्ने, पोस्ट कसरी गर्ने र हामी मेटा ट्याग कसरी इनेबल गर्ने सिक्यौँ। र मेटा ट्याग इनेबल गरिसकेपछि यहाँ फेरि अघिको पोस्ट म एकपल्ट एडिट गरेर हेर्छु र तपाईँले यहाँ सर्च डिस्क्रिप्सन भनेर अघि देख्नुभएको थिएन, अहिले सर्च डिस्क्रिप्सन आइसकेको छ। र मेटा ट्याग इनेबल गरिसकेपछि यो पोस्टको लागि किवर्डहरू के के हुन् त, यहाँ चाहिँ जस्तो यो पोस्ट ब्याकग्राउन्ड नोइज रिमुभलको हो भने चाहिँ यहाँ यसको मेन किवर्डहरू चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ र यसलाई एड गरिदिनु भयो भने यी किवर्डहरू सर्च हुँदाखेरि तपाईँको ब्लग पोस्टमा कसैले सर्च गर्यो भने यो पोस्ट चाहिँ देखिन सक्ने सम्भावना बढ्दै जान्छ। र यो चाहिँ हामीले युट्युबमा हामी ट्यागहरू राख्छौँ, त्यस्तै यसको पनि सर्च डिस्क्रिप्सन ट्याग नै हो। युट्युबको भिडियो जस्तै यसको ब्लग पोस्टको पनि यो ट्याग नै हो। र आगामी दिनहरूमा यसका फर्दर एपिसोडहरू कन्टिन्यू सकेसम्म म ल्याउने प्रयास गर्दैछु र तपाईँले 4-5 वटा एपिसोडहरू देख्नुहुन्छ र त्यति क्वालिटीको भिडियो नभएको कारणले ब्लग कसरी रजिस्टर गर्ने र साना साना कुराहरू आज हामीले सिक्यौँ। र आगामी दिनमा अझ एसइओका क्लासहरू, ब्लग एसइओका क्लासहरू म लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले यो श्रृङ्खला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू रेगुलर रूपमा प्राप्त हुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।